सचिन बाबु, म धेरै मिस गरिरहेको छु तिम्रो, धेरै प्रगति देख्न चाहन्छु, अझै धेरै जिन्दगीमा कहिले हार नखानु भन्दै म एउटा सचिन बाबुलाई समर्पित शब्द म भनेर सचिन बाबुकै एल्बमको गीत ओठ खोलेर। धेरै पढ्नु अगाडि जानु, जिन्दगीमा हार कहिले नखानु, ओठ खोलेर मन जित्यो सचिनले मिठो बोलेर। म त हेर्नै सकिनँ भिडियो, अझै पनि म ती कुराहरू सम्झिँदाखेरि म आफै भावुक नै हुन्छु। यो यस्तो हो, म यो सचिन बाबुको कुरा लिएर म मिडियामा धेरै किन बोलिरहेँ भन्दाखेरि मैले सानैमा आमा गुमाएको मान्छे। अब सानैमा आमाको माया नपाएपछि आमा बिनाको जिन्दगी कस्तो हुन्छ मैले भोगेको छु नजिकबाट। त्यो भएर पनि हाम्रो समाजमा धेरै दिदीबहिनीहरूले आफ्नो बच्चा छोडेर अर्कोसित विवाह गरेर जाँदाखेरिमा मलाई साह्रै दुःख लाग्ने विषय यही हो। म नारीवादी मान्छे हो र पनि त्यो प्रवृत्तिको चाहिँ म विरोधी हो। हाम्रै त्यस्तो धेरै लामो कहानी छ मेरो चाहिँ लाइफ स्टोरी चाहिँ, अब म त्यो शब्दमा बयान गर्न पनि सक्दिनँ होइन। मैले बाल्यकाल चाहिँ एकदम धेरै कष्टकर जीवन बिताएको हो। त्यही भएर मैले सचिन बाबुलाई चाहिँ म आफूलाई मेरो ठाउँमा राखेर हेर्थेँ कि मैले बाबुलाई, त्यो भएर पनि म बाबुको विषयमा बोलेको अन्यथा कसैले पनि नसोचिदिनु होला। धेरैजनाले मलाई, कतिजनाले, धेरै त भन्दिनँ तर 1-2% चाहिँ सचिनको आफूले ऊ सचिनको विषयमा बोलेर चाहिँ भाइरल हुन आयो कि हो भनेर भन्नुभएको छ। त्यसो होइन, मेरो पनि त आफ्नो ठाउँमा क्षमता छ। धेरै माया गरेर हुर्काउनु भएको मेरो भाउजू, छिमेकी भाउजू, धेरै सम्झिन चाहन्छु उहाँलाई। त्यो डाँडाको पिपल र बरको, पिपल र बरको माया हो याद आउँछ, आफ्नै गाउँ घरको डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी जलजली। दिँदाखेरि म अलि अझै पनि भावुक हुन्छु। मेरो ससुरा बाबाले मेरो आफ्नो नातिहरूको लागि, मेरो छोराहरूको लागि, भविष्यको लागि नै बुहारीलाई चाहिँ त्यसरी चाहिँ बुटोल छोड्न जानुभएको, त्यस्तो एकदमै धेरै मिस गर्छु मेरो सासु आमा ससुरा बाबालाई। उहाँहरूले मलाई धेरै छोरीलाई भन्दा पनि अझै धेरै माया गर्नुहुन्छ। हाम्रो समाजमा त्यही त छ, अब एउटा इच्छा सपना अनुसार अब बुहारी मान्छे बच्चाको आमा त्यो जानु हुँदैन। एउटा छोरी मान्छे अर्काको घर गइसकेपछि त कुटो कोदालो गरेर, गोबर सोरेर, घाँस काटेर, मेलापाटा गरेर छोराछोरी पालेर बस्नुपर्छ भन्ने हाम्रो समाजमा अझै पनि विद्यमान छ। पहिला त राम्रै ठिकै थियो, अब सचिनको बुबाले अर्को बिहा नगर्नसम्म त राम्रै थियो। पछि अर्को बिहा गरेर गइसकेपछि चाहिँ सचिनको आमा, सचिनको बहिनी र सचिनको चाहिँ अलिकति स्थिति अलिकति नाजुकै भयो। होइन, त्यो बाबुलाई कतिपय मिडियाहरूले सुस्त मनस्थितिको पनि भन्नुभएको छ, त्यो पनि भन्न मिल्दैन बाबुलाई होइन, त्यो नभनिदिनु होला। बाबु सुस्त मनस्थितिको भए अहिले यति भाइरल, यति ट्यालेन्ट सबैको मनमुटुमा बस्न सक्थेन होला होइन। शब्द यस्तो हो, अब सचिन के अरे सचिनको बुबाले पनि अलिकति घमण्ड नै गर्छन् भाइले होइन। भाइले चाहिँ अलिकति घमण्ड, अलिकति अहमता, बोल्ने शैली अलिक फरक नै छ। त्यो शैलीलाई चाहिँ सुध्रिनुपर्छ भनेको छु मैले धेरै ठाउँमा। र भाइलाई मैले त अब पहिला पनि भनेको छु, उसले सचिन बाबुको बहिनी र सचिन बाबुलाई चाहिँ अलिकति दबाब सिर्जना भएको छ कि जस्तो मलाई फिल भएको छ। उसको बच्चाहरूको त सकेसम्म आमाको जति माया बुबाको हुँदैन कि कसै गरी पनि। आमा बुबा मरेर छोराछोरी कहिले पनि टुराटुरी हुँदैन, आमा मऱ्यो भने छोराछोरी टुराटुरी हुन्छ। त्यही भएर अहिले त बिचरा आफै बुन्थे म जाने डोलीमा तिम्रै हुन पाए त भोलिमा सारङ्गी रेतेसी जानै मन लाउँदैन तिमीलाई भेटेसी। कोरोना आएछ त्यही भएर मास्क लगाएको हो, भाँडा नि माझ्न पर्यो, के गर्ने गाई काम भनेर मात्रै नि भएन, कलाकारिताले मात्रै बाँच्न सकिन्न भनेर व्यवसाय खोलेको।
त्यही पनि हजुर आफ्नो दुःख आफैसँग छ, अरूले त जे पनि भन्छन्।
आफ्नो दुःख है, आफ्नो दुःख आफैसँग छ होइन।
NBS media प्राली।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ एनबिएस मिडिया र एनबिएस मिडियाको साथमा म छु नवीन श्रेष्ठ। दर्शकबिन, आज हामी निशा श्रीष मगरको स्थानमा आइपुगेका छौँ। दर्शकबिन, धेरैवटा मिडियाले निशा श्रीषको अन्तर्वार्ता लिइसक्नु भएको छ र सञ्जालमा निकै भाइरल हुनुभएको छ। आफैमा गायिका र समाजसेवी त्यति मात्र नभएर व्यवसायी पनि हुनुहुन्छ र कसरी रातारात निशा श्रीष सञ्जालमा भाइरल हुनुभयो त त्यो हामी पछि बुझ्नेछौँ। र त्योभन्दा पहिले त हामी हाम्रो अतिथि निशा श्रीषलाई स्वागत गर्छौँ। स्वागत छ
नमस्ते, धन्यवाद।
हजुर। त जति मिडियामा अहिले सञ्जालमा भाइरल हुनुहुन्छ नि, त्यत्तिकै तपाईँ एक गायिका पनि अहिले सञ्जालमा निकै मार्केट खाएको गीत छ रहेछ होइन, सारङ्गी रेटेर गीत, त्यति मात्र आफैमा समाजसेवी, यति ठुलो भनौँ न होटल खोलेर चलाउनु भएको छ, व्यवसायी होइन, यति धेरै प्रगति गरिसक्नु भएको रहेछ। भनौँ न कति वर्ष भयो साङ्गीतिक क्षेत्रमा छिर्नु भएको?
म त 5 वर्ष जति भयो, धेरै भएको छैन।
5 वर्ष। तपाईँ एउटा गायिका होइन, भनौँ न अहिले 3 करोड जनताको मनमुटुमा बस्न सफल हुनुभएको गायिका हुनुहुन्छ। यसरी सचिन परियारको बारेमा विभिन्न मिडियामा सञ्जालमा आएर बोलिरहनु भएको छ। खास सचिन परियारको हजुर के पर्छ?
सचिन परियार र हामी एउटै समुदायमा बस्थ्यौँ पहिला।
हजुर,
बाबु पनि यहाँ काठमाडौँ आएको धेरै भएको छैन, म पनि धेरै भएको छैन। बाबु अलि थोरै अगाडि आए, म थोरै पछाडि आएँ। हामी चाहिँ एउटै समुदायमा, हामी छिमेकी नै हो, छिमेकी बाबु हो मेरो।
छिमेकी बाबु भन्नलाई तपाईँको सचिन परियारको बाबा मम्मीको बारे भनौँ, त्यहाँ वरिपरि छिमेकीको कतिको त्यहाँ बुझ्नुहुन्छ तपाईँले, कतिको ज्ञान छ त्यहाँ चाहिँ? अब पहिला सचिन परियारको सञ्जालमा आउनुभन्दा पहिलाको ब्याकग्राउन्ड कस्तो थियो?
उहाँहरूको ब्याकग्राउन्ड त अब पहिला हामी अब तलतिर मासतिर नजिकै सबै सँगै बस्थ्यौँ होइन, अब सबै थाहा थियो लगभग। अब पहिला त राम्रै ठिकै थियो, अब सचिनको बुबाले अर्को बिहा नगर्नसम्म त राम्रै थियो। पछि अर्को बिहा गरेर गइसकेपछि चाहिँ सचिनको आमा, सचिनको बहिनी र सचिनको चाहिँ अलिकति स्थिति अलिकति नाजुकै भयो, गाह्रो भयो, सबै कुरा थाहा थियो छन त। त्यही पनि हामीले पनि के गर्न सक्थ्यौँ र बाबुलाई अब त्यही नजिकमा बसेको नाता, छिमेकीको नाताले, एउटा मानवताको नाताले पनि मैले चाहिँ बाबुलाई अलिक केयर गर्थेँ। अलिकति शारीरिक रूपमा अलिकति बाबु कमजोर थियो, त्यही भएर पनि
शारीरिक रूपमा कमजोर भन्दा पनि यहाँ त धेरै धेरै थरीको शब्द प्रयोग गरिरहेको छ कि अपाङ्ग भन्ने यहाँ थरीको। खास सचिन परियारको शरीरमा त्यस्तो खुनी के छ?
होइन। त्यो बाबुलाई कतिपय मिडियाहरूले सुस्त मनस्थितिको पनि भन्नुभएको छ, त्यो पनि भन्न मिल्दैन बाबुलाई होइन, त्यो नभनिदिनु होला। बाबु सुस्त मनस्थितिको भए अहिले यति भाइरल, यति ट्यालेन्ट सबैको मनमुटुमा बस्न सक्थेन होला होइन। स्कुल पनि टप्यो, उसको दिमाग चाहिँ एकदमै हाम्रोभन्दा एकदमै धेरै छ के बाबुको। सुस्त मनस्थितिको होइन बाबु चाहिँ, ऊ चाहिँ पूर्ण रूपमा चाहिँ शारीरिक विकास नभएको हो बच्चामा। अहिले पनि उमेर अनुसारको त्यति ज्ञान छैन, तर त्यस्तो रोग भन्नाले रोगी नै त होइन ऊ, तर राम्रोसँग पूर्ण विकास चाहिँ नभएको हो बाबुको, त्यति नै हो।
तेजेन्द्र परियारले आफ्नो जेठी श्रीमतीबाट दुई दुईवटा छोराछोरी हुँदाहुँदै अर्को श्रीमती बिहे गर्नै पर्ने त्यहाँ खास के थियो र?
त्यस्तो त केही थिएन होला, तर यस्तो हो अब तेजेन्द्रको पो अहिले सचिन बाबुले गर्दाखेरि सबै मिडियामा आयो होइन। अब तेजेन्द्र, मैले त अब यही मिडिया मार्फत पनि भन्न चाहन्छु, तेजेन्द्र सचिनको बुवा र सचिनको आमाको जति अहिले मिडियामा जति दोस्रो बिहाको अलि अलि धेरै आलोचनाहरू भएको छ होइन, धेरै विवादहरू भएको छ नि, यो त एउटा प्रतिनिधि पात्र मात्रै हो जस्तो लाग्छ। अब धेरै सचिनको आमा बुवा जस्तो त धेरै हुनुहुन्छ हाम्रो समाजमा, त्यो मिडियामा नआएर मात्रै हो, नभए यो सचिनको बुवा आमाको घटना जुन अहिले भइरहेछ, यसले त धेरै पाठ सिकाएको छ नि त हाम्रो समाजलाई होइन, धेरै पाठ सिकाएको छ। योबाट हामीले धेरै कुरा सिक्नु छ, मैले पनि सिक्नु छ, हजुरले पनि सिक्नु छ, मम्मीको के अरे सचिनको मम्मी बाबाले पनि धेरै सिक्नु छ, यो समाजले धेरै कुराहरू सिकोस् के योबाट।
प्रतिनिधि पात्र मात्रै, उहाँहरू त धेरै हुनुहुन्छ त्यस्तो।
म हजुरलाई एउटै कुरा सोध्छु, नठाटी भन्नु होला है त। हजुर सचिनको छिमेकी हुनुहुन्छ, जुन सचिनको बुवाले पहिला सञ्जालमा आउने बेलामा जब भाइरल हुनु थाल्नु भएको थियो त्यति बेला मेरो चाहिँ सटर भाडा तिर्ने पैसा छैन, छोरालाई पढाउनु सकिनँ भन्दै रुँदै आउनु भएको थियो।
हजुर।
र जब अहिले विवाद मुछिएपछि मेरो दुई दुईवटा सटर के अरे टेलर थियो अनि मैले एउटा भाइलाई दिएँ भन्ने कुरा गर्नुभएको थियो। योमा तपाईँलाई के लाग्छ, सचिनको बुवाको पहिला टेलर दुईवटा थियो या थिएन?
सचिनको बुवालाई मैले थाहा पाउँदाखेरि त सचिनको बुवा कालीगढ भएर काम गर्नुहुन्थ्यो के अरूमा, अरूको पसलमा।
हजुर हजुर
मैले त्यहाँ टोलमा बस्दाखेरि चाहिँ दुई तिनवटामा भन्नाले अब एक ठाउँ बस्ने, त्यहाँ अब केही मिलेन होला होइन, अब रेट मिलेन होला, फेरि अर्को ठाउँ जाने, त्यसरी चाहिँ मैले कालीगढको रूपमा चाहिँ देखेको हो।
हजुर
टेलरै खोलेर बसेको त मैले त्यहाँ देखिनँ। अब तमघास गइसकेपछि खोलेको भए मैले देखिनँ त्यो कुरा चाहिँ, देखेको कुरा मैले त्यही नै हो।
हजुर। अहिले अब भनौँ न अस्ति मात्र सचिनको आमा भेट्न आउँदाखेरि केही छिन मात्रै भेटेर उहाँको बुवाले आफ्नो छोरा र छोरीलाई घिसार्दै लिएर भाग्नु भएको थियो कि भनौँ, अब त्यो भाग्नु भएको थियो।
हजुर
अनि आफ्नो त्यहाँ पछि पछि मिडिया आउँदाखेरि अनि किन भिडियो खिचिस्, तेरो क्यामेरा फुटाइदियो भन्ने जस्तो शब्द प्रयोग गर्नुभएको थियो। उहाँको छोरा जब रोडमा गीत गाउँदै हिँड्दाखेरि मिडियाले उठाएर यहाँसम्म ल्याउनु भयो र अहिले त्यही मिडियाले उहाँलाई खिच्दाखेरि अनि मिडियाको क्यामेरा फुटाइदिउँ भन्ने जस्तो शब्द प्रयोग गर्नुभएको थियो। अब हजुर एउटा कलाकारको नाताले होइन, कलाकार र भनौँ न मिडियाको त नङमासु हो होइन, त्यो शब्दलाई के बुझ्नुहोस् तपाईँले?
हजुर। त्यो शब्द यस्तो हो, अब सचिन के अरे सचिनको बुबाले पनि अलिकति घमण्ड नै गर्छन् भाइले होइन।
हजुर
भाइले चाहिँ अलिकति घमण्ड, अलिकति अहमता, बोल्ने शैली अलिक फरक नै छ, त्यो शैलीलाई चाहिँ सुध्रिनुपर्छ भनेको छु मैले धेरै ठाउँमा र भाइलाई प्रत्यक्ष फोनमा पनि भनेको छु। अब त्यो अहमता, त्यो घमण्ड बोल्ने शैली चाहिँ भाइले चाहिँ फेर्नुपर्छ होइन, सुध्रिनुपर्छ।
हजुर
अब यो यत्रो घटना घटेर 3 करोड जनताले अहिले, पहिला त्यही 3 करोड जनताले हाई हाई गराए, कति माया गरे, अहिले तिनै 3 करोड जनताले यति धेरै गाली आलोचना गर्दाखेरि एउटा त्यो गाली सुन्न सक्ने क्षमता पनि मान्छेमा हुनुपर्ने रहेछ भन्ने कुरा पनि सिकेँ कि मैले सचिनको बुवाबाट।
हजुर हजुर
यति धेरै गाली आलोचनामा त डिप्रेसनमै जान्थ्यो होला, या मान्छेलाई त्यति धेरै तनाव, त्यति धेरै आलोचना गर्दाखेरि त मान्छे आत्महत्याको बाटोसम्म रोज्छ नि त।
हजुर
त्यही भएर मैले हाम्रो 3 करोड नेपाली जनताहरूलाई र हाम्रो मिडियाकर्मी साथीहरूलाई सबैजनालाई मैले त्यो अनुरोध गर्छु, त्यति धेरै आलोचित गरेर, त्यति धेरै असभ्य शब्दमा गाली गरेर मान्छेलाई एउटा डिप्रेसनमा पुऱ्याएर आत्महत्याको बाटो रोज्ने बाटो पनि नगराइदिनु होला।
हजुर
उसले चाहिँ अब सुध्रिनुपर्छ, मौका यही हो, सुध्रिने मौका यही हो। हिजो आहा भन्ने थियो, आज सबैजनाले गाली गर्नु भएको छ, भोलि फेरि सुध्रेर आहा भन्ने होस्।
हजुर
अनि भाइले चाहिँ बोली चाहिँ सुधार्नुपर्छ र मिडियाकर्मी साथीहरूले पनि अलिकति मर्यादा ननाकिदिनु होला भन्न चाहन्छु मैले। अब घरको कुरा भन्दा भन्दै बाहिर आइहाल्यो होइन, एउटा मिडियाको त यो समाजमा यति ठुलो हात छ कि अहिले मैले त्यो लाग्छ मलाई, यो देश बनाउनको लागि, यो समाज बनाउनको लागि अहिले मिडियाकर्मीहरूको यति ठुलो हात छ कि अब समाजमा कस्तो खालको सन्देशहरू ल्याउने, कस्तो खालको लुकेको समाचारहरू बाहिर ल्याउने, प्रकाशमा ल्याउने होइन, कस्तो खालको कुराहरू हामीले ल्याउनु हुँदैन भनेर छनौट गर्ने, छान्ने चाहिँ मिडियाहरूले हो।
हजुर
तिनै मिडियाले हिजो सचिन रोडमा हुँदाखेरि अहिले महलमा ल्याएको मिडियाले नै हो। अनि त्यही भएर मिडियालाई पनि सबैले अब राम्रो कुरालाई राम्रो भनेर प्रोत्साहन दिनु होला मिडियालाई पनि होइन, गाली नगरिदिनु होला।
हजुर।
र मिडियाले पनि कुन सही कुन गलत भनेर छुट्याएर एउटा मर्यादा, एउटा अनुशासन, एउटा नियम त्यो चाहिँ ननाक्नु होला भन्न चाहन्छु। कति कुन कुरा बाहिर ल्याउने, कुन कुरा चाहिँ त्यसलाई चाहिँ समाजमा नल्याउने, यो उसमा सामाजिक सञ्जालमा भन्ने कुरा चाहिँ छुट्याउनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो मैले एउटा भिडियो भनौँ न इन्टरभ्यू लिएर हालेपछि लगभग मलाई दर्जनभन्दा बढी आमा दिदीबहिनीहरूले मलाई फोन गर्नुभएको थियो कि राति दिनरात फोन गरेर के भन्नुभएको थियो भने सचिनको बुवा एकदम जड्या हो, त्यो सचिनको बुवाले सचिनलाई पढाउँदैन, जसरी पनि आमालाई सचिनको जिम्मा आमा दिनुपर्छ, आमा र सचिनलाई एकै ठाउँ राख्नुपर्छ भनेर यस्तै किसिमको मात्रै फोन आएको थियो मलाई। हजुर के भन्नुहुन्छ, सचिनलाई बुवापट्टि राख्नुपर्छ कि आमापट्टि राख्नुपर्छ कि दुवैलाई पक्ष मिलाएर राख्नुपर्छ?
मैले त अब पहिला पनि भनेको छु, उसले सचिन बाबुको बहिनी र सचिन बाबुलाई चाहिँ अलिकति दबाब सिर्जना भएको छ कि जस्तो मलाई फिल भएको छ। त्यो दबाब सिर्जना बच्चालाई नगरियोस् कसैबाट पनि होइन, आमाबाट होस् या बुवाबाट होस्। तर बच्चाहरूले चाहिँ धेरै मिडिया मैले पनि देखेँ, अब आमाको साथमा हुँदाखेरि कोसँग बस्छौ बाबु भन्दाखेरि आमासँग भनिरहेछ, बाबासँग बसेको बेला सोद्धाखेरि कोसँग बस्छौ भन्दा बाबासँग भनिरहेको छ।
हजुर हजुर
बिचरा त्यो बच्चालाई त अहिले भर्खरै कलिलो दिमाग छ होइन, कलिलो मस्तिष्क छ। अब कसैले पनि त्यसरी दबाब सिर्जना नगरौँ। उसको बच्चाहरूको त सकेसम्म आमाको जति माया बुबाको हुँदैन के कसै गरी पनि। आमा बुबा मरेर छोराछोरी कहिले पनि टुराटुरी हुँदैन, आमा मऱ्यो भने छोराछोरी टुराटुरी हुन्छ। त्यही भएर अहिले त बिचरा न आमातिर न बुबातिर टुरा जस्तो भएको छ कि होइन। त्यो चाहिँ सिर्जना नगरौँ। उसले चाहिँ बच्चाहरूले चाहिँ उसले के अरे तेजेन्द्र भाइले मलाई फोन गरेर भाइले हिजो भन्यो कि अब कुनै पनि नियम कानुनमा चाहिँ आमासँग बस्न पाउने अधिकार छैन भनेर भनेको थियो भाइले। त्यस्तो होइन, अब बच्चालाई चाहिँ एउटा यतिखेर आमासँग बस्ने, खेल्ने, कुद्ने, पढ्ने, राम्रो संस्कार सिक्ने बेला हो। त्यो भएको भएर आमासँग बस्छु भन्छन् भने चाहिँ आमासँग बस्न पाउन पर्ने अधिकार छ, कानुन छ नेपालमा, त्यो कानुन छ।
हजुर हजुर।
त्यही भएर भाइले पनि यो कुरा बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सचिन परियारको बुवा तेजेन्द्र परियारले जेठी श्रीमती बिहा गरेर दुई दुईवटा छोरा छोरी भइसक्दा पनि उहाँले आफ्नो श्रीमतीको भनौँ न उहाँले बिहे गरेको बिहे दर्ता समेत बनाउनु भएको छैन भन्ने कुरा थियो, यो सत्य हो?
हो भन्ने कुरा बहिनीले पनि मलाई गरिन् होइन।
हजुर
मसँग मैले भने म प्रत्यक्ष बहिनीसँग मलाई मिडिया मार्फत मलाई फोन गराइएको थियो, दिदी काठमाडौँ हुनुहुँदो रहेछ, मलाई थाहा थिएन, हजुरको फोन नम्बर पनि मैले खोजिरहेको थिएँ पाएको थिइनँ भन्ने कुरा मसँग लगभग 1 घन्टा कुरा भयो बहिनीको, सचिनको आमाको।
हजुर हजुर
उनले चाहिँ मसँग के भने मलाई नागरिकता पनि बनाइदिएको थिएन, मेरो बिहा दर्ता पनि थिएन, छोराछोरीको जन्म दर्ता पनि थिएन भन्ने कुरा भयो। त्यस्तो त हाम्रो समाजमा यति धेरैजना हुनुहुन्छ क्या, औँलामा भाँचेर पनि नसकिने हुनुहुन्छ।
हजुर हजुर एकदम
भोलि अब आज सचिनको आमालाई पर्दाखेरिमा भर्खर एउटा कानुनी रूपमा लड्ने प्रमाण थिएन नि त त्यतिखेर।
हजुर एकदम
अब त्यस्तै समस्या भोलि जो कोही दिदीबहिनीहरूलाई पनि नपरोस्। त्यही भएर जसले पनि अब विवाह गर्ने होइन, आफ्नो स्वार्थमा गर्ने, भोलि अर्को पायो भने उसलाई छोडिदिने, त्यसरी चाहिँ समाज, हाम्रो समाज भाँडिन्छ कि, हाम्रो समाज भाँडिन्छ।
हजुर एकदम
हामी त आफ्नो आफ्नो तरिकाले भनौँ न, एउटा सचिनको आमाले पनि अर्को विवाह गरेर अर्को श्रीमानसँग रमाउलान् होइन, सचिनको बुवा अर्को श्रीमतीसँग, छोराछोरी त बिचमा हुन्छ नि त। त्यही भएर छोराछोरीलाई त्यसरी चाहिँ कसैले पनि कुनै पनि आमा बुवाले चाहिँ त्यसरी बिचमा नछोड्नु होला।
हजुर एकदम
छोराछोरीको भविष्यभन्दा ठुलो खुसी आमा बुवाको अर्को कुनै पनि छैन।
पक्कै पनि। अब हजुर त एउटा अहिलेको भनौँ न एकदम तपाईँको गीत बजारमा जताततै बजिरहेको छ, गुन्जिरहेको हुन्छ होइन।
हजुर।
तपाईँले एउटा सचिन भाइको बारेमा छोटो टुक्रा गीत गाइदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँको जुन अहिले बजारमा छ सारङ्गी रेटी भन्ने गीत, त्यो पनि हाम्रो मिडिया मार्फत गाएर सुनाइनु पर्ने हुन्छ।
ए हुन्छ।
हामी सचिनको भाइलाई थोरै शब्दबाटै के भन्न चाहन्छौँ?
सचिन बाबुलाई त म एकदम धेरै मिस गरिरहेको छु, उसको भिडियोहरू हेरिरहेको छु टाइम पाएसम्म।
हजुर
टाइम त पाउँदिनँ, अलिकति व्यवसायी भएर पनि अब व्यस्त हुनुपर्छ, यता पनि समय दिनुपर्छ, अनि यो समाजसेवाका लागि पनि समय दिनुपर्छ, गीत सङ्गीतको लागि पनि निरन्तर गरिरहेको छु।
एकदम
त्यही भएर मैले टाइम पाउँदाखेरिमा बाबुको चाहिँ भिडियो हेरिरहेको छु, कसको कस्तो प्रतिक्रिया आउँछ, कसले के भन्छ, कति सकारात्मक कति नकारात्मक आउँछ भनेर हेरिरहेको छु सामाजिक सञ्जालमा। अब बाबुलाई चाहिँ म धेरै मिस गरिरहेको छु। अब भेट्ने परिस्थिति चाहिँ छैन, पछि अवसर पाएँ भने चाहिँ भेट्नेछु बाबुलाई। र बाबुले गाएको गीत चाहिँ करोड क्लब पनि पुगेको थियो ओठा खोलेर है।
हजुर। हामीले सचिन भाइको कुरा धेरै गऱ्यौँ होइन। अब सचिन भाइलाई यहाँ मिडियाबाटै गीत गाएर सम्झिनुहोस् न।
सचिन बाबु म धेरै मिस गरिरहेको छु, तिम्रो धेरै प्रगति देख्न चाहन्छु, अझै धेरै जिन्दगीमा कहिले हार नखानु भन्दै म एउटा सचिन बाबुलाई समर्पित शब्द म भनेर सचिन बाबुकै एल्बमको गीत ओठा खोलेर। धेरै पढ्नु अगाडि जानु, जिन्दगीमा हार कहिले नखानु, ओठ खोलेर मन जित्यो सचिनले मिठो बोलेर, अगाडि जानु जिन्दगीमा हार कहिले नखानु, ओठ खोलेर मन जित्यौ सचिनले मिठो बोलेर, मन जित्यौ सचिनले मिठो बोलेर। Thank you.
पक्कै पनि सचिनको बोली नै मिठो छ, मान्छे उत्तिकै फुर्तिलो हुनुहुन्छ। मनमा जति पीडा परे पनि उहाँको बोली एकदम मिठो छ, हँसिलो छ, रसिलो हुनुहुन्छ। उहाँले एउटा शब्द बोल्नुभएको थियो कि त्यो शब्द जुन आमा भेट्न आउँदै हुनुहुन्छ, आमालाई भेटेपछि के भन्ने भन्दाखेरि उहाँले गीत गाउनुभएको थियो कि त्यो याद छ नि, तिमीलाई भेटेपछि I love you I love you भन्न मन लाग्यो भन्ने गीत गाउँछु भन्नुभएको थियो होइन।
हजुर
यति फुर्तिलो हुनुभएको थियो कि त्यति बेला आफ्नो आमा जन्म दिने आमा आउँदै हुनुहुन्छ भनेपछि होइन, उहाँ चाहिँ भनौँ न अब बच्चालाई पनि यति थाहा छ कि आमाको माया भनेर मलाई थाहा छ कि होइन।
हजुर
अनि उहाँ फेरि भन्नुभएको थियो कि बुवाले मलाई अनि आमाले जुन कपडा दिनुभएको थियो नि, त्यो भिडियो हेर्नु भएको छ, कपडा दिँदै गर्दाखेरि उहाँले कस्तो कस्तो बिलाउन गर्नुभएको थियो कि त्यो बिलाउन सुन्दा तपाईँलाई कस्तो लाग्यो?
हजुर, हेरेको छु। म त हेर्नै सकिनँ भिडियो, अझै पनि म ती कुराहरू सम्झिँदाखेरि म आफै भावुक नै हुन्छु। यो यस्तो हो, म यो सचिन बाबुको कुरा लिएर म मिडियामा धेरै किन बोलिरहेँ भन्दाखेरि मैले सानैमा आमा गुमाएको मान्छे पहिला कुरा।
ए हजुर
त्यसपछि अब सानैमा आमाको माया नपाएपछि आमा बिनाको जिन्दगी कस्तो हुन्छ मैले भोगेको छु नजिकबाट।
हजुर।
त्यो भएर पनि हाम्रो समाजमा धेरै दिदीबहिनीहरूले आफ्नो बच्चा छोडेर अर्कोसित विवाह गरेर जाँदाखेरिमा मलाई साह्रै दुःख लाग्ने विषय यही हो। म नारीवादी मान्छे हो र पनि त्यो प्रवृत्तिको चाहिँ म विरोधी हो। हाम्रै
आमा गुमाए भन्नुको कारण अब कस्तो थियो? तपाईँ कति वर्ष हुँदा आफ्नो आमालाई गुमाउनु भयो?
म त्यस्तै 7-8 वर्षको थिएँ त्यतिखेर, भर्खर आमा भनेर अब भनौँ न अब त्यति सानैमा त आमाको त्यति ऊ याद हुँदैन नि त।
हजुर।
भर्खर आमाको माया पाउने बेला, आमासँग अब काखमा खेल्ने कुद्ने बेलामा चाहिँ आमा गुमाएको मैले चाहिँ।
आमा जस्तो आमा गुमाउनु भयो होइन, एउटा हुन्छ नि कुनै एक्सिडेन्ट, चोटपटक, बिमारी।
हजुर, होइन, केही पनि हुनुभएको होइन। मेरो आमा चाहिँ 50 वर्ष पुग्नु भएको थियो। 50 वर्ष त केही पनि होइन नि त अहिलेको जमानामा त।
हजुर
त्यतिखेर त धेरै दुःख थियो। अब मेरो त्यस्तो धेरै लामो कहानी छ मेरो चाहिँ लाइफ स्टोरी चाहिँ, अब म त्यो शब्दमा बयान गर्न पनि सक्दिनँ होइन। मैले बाल्यकाल चाहिँ एकदम धेरै कष्टकर जीवन बिताएको हो। त्यही भएर मैले सचिन बाबुलाई चाहिँ म आफूलाई मेरो ठाउँमा राखेर हेर्थेँ कि मैले बाबुलाई।
हजुर
त्यो भएर पनि म बाबुको विषयमा बोलेको अन्यथा कसैले पनि नसोचिदिनु होला। धेरैजनाले मलाई, कतिजनाले, धेरै त भन्दिनँ तर 1-2% चाहिँ सचिनको आफूले ऊ सचिनको विषयमा बोलेर चाहिँ भाइरल हुन आएकी हो भनेर भन्नुभएको छ। त्यसो होइन, मेरो पनि त आफ्नो ठाउँमा क्षमता छ, मैले नि आफै गर्न सक्छु नि त। बाबुको विषय लिएर, बाबुको नाम लिएर म भाइरल हुनु छैन, म आफै गरी खान सक्छु।
हजुर
मैले अब समाजमा के भइरहेछ गतिविधि त्यो निहाल्ने, समाजमा कसलाई अन्याय पर्यो त्यसको विषयमा बोल्ने होइन, आवाज विहीनको आवाज भएर बोल्ने, एउटा अन्यायको विरुद्धमा लड्ने भएको भएर पनि म बोलेको हो। बाबुको न्यायको लागि र बाबुको आमाको लागि न्यायको लागि बोलेको हो। म त्यसरी भाइरल हुन आएको पनि होइन। तेजेन्द्र भाइले पनि अब गल्ती स्वीकारिसकेको छ होइन। त्यसरी बोल्न म अनावश्यक अर्को घरको कुरा लिएर किन बोलेको पनि भन्नुभएको छ कतिजनाले होइन।
हजुर।
धेरै 100%मा 95% त राम्रो कमेन्ट आएको छ है। म त्यो बोल्नु त्यो अर्काको घर खोटलेर मैले कसैको चरित्र हत्या गर्न खोजेको 100%मा 1% पनि कसैले नसोचिदिनु होला। मैले त त्यही हो, सचिन बाबु चाहिँ आमासँग बस्न चाहन्छ भने आमासँग राखिदिनु होला। मैले चाहिँ अब आमा बिनाको जिन्दगी कस्तो हुन्छ मैले सानैदेखि एकदम धेरै भोगेको भएर पनि मैले यो विषय उठाएँ।
जस्तो हजुरले पनि आफू सानै हुँदा आमा गुमाउनु भयो होइन, र त्यही विषयमा अहिले सचिनलाई पीडा पर्दाखेरि सचिन बारेमा बोल्नुभयो होइन।
हजुर,
जस्तो आमा गुमाएपछि बुवाको कतिको माया पाउनुभयो?
यस्तो हो, अब कतिपय सबै बुवालाई एउटै तुलनामा राख्न पनि मिल्दैन, एउटै आमालाई सबै आमालाई एउटै तुलना गर्न पनि मिल्दैन होइन।
हजुर
तर यस्तो फरक त भइहाल्छ, आमाको माया र बुबाको मायामा फरक त भइहाल्छ होइन।
हजुर।
तर आमाको जस्तो बुबाको माया त अब कसै गरे पनि हुँदैन।
हजुरको मम्मी बितेपछि बुवाले अर्को मम्मी बिहा गर्नुभयो कि?
अर्को मम्मी बिहा त गर्नु भएन कि, तर अलिकति बाहिर धेरै रक्सी खाएर बाहिर हिँड्नुभयो।
हजुर
अब घर व्यवहार लथालिङ्ग भयो आमा बितेपछि, अनि रक्सी खाएर बाहिर बाहिर हिँड्ने टेन्सनले होला बुबाले पनि, हामी साना साना थियौँ अनि त्यही भएर चाहिँ अब धेरै दुःख पीडाहरू खेप्यौँ हामीले।
हजुर
अब भोकमा खान पनि पाइएन होइन।
हजुर।
त्यस्तो दिनहरू धेरै छन्, धेरै छन्, म अब भन्नै सक्दिनँ त्यस्तो कुराहरू।
कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ हजुरहरू?
हामी यस्तो हो, हामी त अब एउटै आमा एउटा बाबाको चाहिँ दिदी र म मात्रै हो।
हजुर।
बाबाले चाहिँ अब आमासँग चारवटा छोराछोरी लिएर आएको हो। दिदीहरूले चाहिँ हामीलाई सानैदेखि हुर्काएको हो, त्यही भएर हामी चाहिँ दुईवटा बुवा भनेर हामीले महसुस कहिले पनि गरेनौँ। हामीलाई चाहिँ दिदी दाईहरूले एकदम माया गर्नुभयो, हुर्काउनु भयो।
तपाईँलाई कति बेला कस्तो पीडामा चाहिँ तपाईँको आफ्नो जन्म दिने आमाको याद आउँछ?
म चाडबाडमा एकदमै धेरै मिस गर्छु होइन।
हजुर
अनि अब कसैले नराम्रो भन्दाखेरि हेप्दाखेरि, अब सानोमा बाल्यकालमा त धेरै हेपाइ खाइयो टुरी भनेर होइन।
हजुर।
त्यस्तो बेलामा पनि आमा नहुँदाखेरि यस्तो हुँदो रहेछ भन्ने धेरै कुरा महसुस भयो। अहिले पनि कति कति कुराहरूमा दुःख पर्दा त्यस्तो कुरामा चाडबाड आउँदा अरूले आमा भन्दा आमाको माया पाएको देख्दा चाहिँ धेरै याद आउँछ।
आफू सानै हुँदा आफ्नो मम्मी गुमाउनु भयो होइन,
हजुर।
निशाको पढाइ कति छ भनेर दर्शकहरूले सोध्नु होला होइन। अब सानोमा यसरी पीडामा हुर्केको मान्छेको अब पढाइ कहाँसम्म पुग्यो?
मैले त अब झुट बोल्दिनँ, मैले चाहिँ सत्य कुरा नै बोल्दाखेरि त धेरैले विश्वास गर्नुहुन्न कि होइन होइन तैँले त पढाएको छस् होला, धेरै टाँठीबाठी छस्, कुरा जानेको छ, सबै कुरा जानेको छ, सबै कुरामा एक्टिभ छ भन्नुहुन्छ। तर मैले चाहिँ पढ्ने वातावरण चाहिँ पाएको होइन। मलाई सानैदेखिबाट एकदम धेरै पढ्ने इच्छा थियो, त्यो पढ्ने इच्छा चाहिँ मैले पुरा गर्न सकिनँ। अब मेरो भाग्यमै थिएन भनौँ। अब आमा गुमाइसकेपछि मैले त्यो पढ्ने वातावरण नै पाइनँ होइन। अब त्यतिखेर त गाउँमा घाँस काट्ने, कुटोको डालो होइन, धेरै गर्नु पर्थ्यो, स्कुल जान पाइन्थेन। हाम्रोमा चाहिँ हाम्रो समाजमा के थियो भने छोरीलाई चाहिँ पढाउनु हुँदैन, छोरालाई चाहिँ पढाउनु पर्छ, पाल्ने छोरा हो, छोरी चाहिँ अर्का घर जाने जात भन्ने चलन थियो होइन।
हजुर।
त्यही पनि मेरो बाबा चाहिँ लाउरे हुनुहुन्थ्यो, त्यही पनि पढाउनु भयो, 5-6 क्लाससम्म पढाउनु भयो। त्यही पनि म त्यतिसम्म पढ्न पनि मैले धेरै दुःख सङ्घर्ष गरेँ। बिहान 5 बजे उठेर घाँस काट्न 3 घन्टाको बाटो जान्थेँ, एकदमै धुरीमा डाँडापरि गएर घाँस काटेर घाँसको भारीसँग यति धेरै डगुरेर दौडेर म घर आएर त्यसरी चाहिँ बासी आँटो र अनि मही खाएर त्यसरी चाहिँ म स्कुल जान्थेँ। स्कुल जाँदा जहिले लेट हुन्थेँ म, अनि पिटाइ खानु पर्थ्यो सरको। र पनि मेरो पढाइ राम्रो थियो। त्यसपछि पढाइलाई चाहिँ निरन्तरता दिन सकिनँ।
पक्कै पनि। अनि यसरी दुःखलाई झेल्दै झेल्दै दुःखलाई पार गर्दै गर्दै भनौँ न कलाकारी क्षेत्रमा नि प्रवेश गर्नुभयो होइन। यो कलाकार क्षेत्रमा प्रवेश गर्नुमा सबैभन्दा ठुलो हात कसको छ?
कलाकारिता क्षेत्रमा त अब म सानैदेखि गीत गाउन हिँड्थेँ, बढी रुचाउँथेँ गीत गाउन।
हजुर
अनि हाम्रो त गाउँमा त्यतिखेर घाँस दाउरा गर्न जाँदाखेरि पनि एकदमै धेरै जङ्गलमा वन पाखामा गीत गाएको मलाई अझै पनि याद छ।
हजुर
धेरै हामीले अझै कसको स्वर हो फलानुको भनेर वारी डाँडाबाट हामीले त्यसरी चाहिँ सुन्थ्यौँ होइन। हामीले अब गाउने वारीपारीबाट कुर्लिने त्यस्तो गाउँको एउटा माहौलै छुट्टै, वातावरणै छुट्टै।
हजुर
त्यसरी चाहिँ वन जङ्गलमा घाँस दाउरा काट्दाखेरि चाहिँ गाउँदै हिँड्ने, त्यही गर्दा गर्दै अनि सानोतिनो प्रोग्रामहरूमा प्रतियोगिताहरूमा एकल लोकदोहोरी एकल लोकगीत गाउने, त्यस्तै गर्दाखेरि अनि त्यहाँबाट जित्ने हौसला पाउने भइरहेको थियो। मलाई रहर चाहिँ एकदम थियो। अब पढ्ने वातावरण पनि भएन, त्यो गीत सङ्गीत क्षेत्रमा जाने वातावरण पनि भएन। अब घरमा अभिभावक भनेको खासै कोही पनि हुनु भएन। त्यसो गर्दाखेरि मेरो इच्छा चाहनालाई चाहिँ त्यहीँ मारेँ कि मैले होइन।
हजुर
त्यस पछाडि चाहिँ अब विवाह गरेर गइसकेपछि छोराछोरी जन्मिए, छोराछोरी जन्मिसकेपछि छोराछोरी हुर्काउनु पर्यो होइन, अर्काको घर खानु पर्यो, छोरी मान्छे गाह्रो भयो। त्यसपछि त अब आफ्नो जन्म दिने आमा बुवाले त कतिपय आमा बुवाले छोराछोरीको इच्छा बुझ्नुहुन्न, सपोर्ट गर्नुहुन्न भने अर्काको घरमा गइसकेपछि त गाह्रो हुन्छ होइन, अर्काको घर खान। त्यसरी चाहिँ छोराछोरी हुर्काइसकेपछि बल्ल म गीत सङ्गीतमा अरूको म्युजिक भिडियोहरू देख्दाखेरि कस्तो रहर लाग्थ्यो, आहा भन्ने हुन्थ्यो। तर मैले चाहिँ अब गाउँछु होला, म पनि कलाकार हुन्छु भन्ने चाहिँ मैले सपना मारिसकेको थिएँ।
हजुर
मैले चाहिँ अस्ति पनि भनेको छु मैले एउटा इन्टरभ्यूमा, हाम्रो यही हो। अब म सानैदेखि अलि धेरै दुःख पीडा खेपेको भएर म साहित्य पनि कोर्थेँ, उपन्यासहरू धेरै पढ्ने, गजल मुक्तकहरू साहित्यहरू धेरै कोर्थेँ मैले।
हजुर
त्यो गर्दाखेरि गीत शब्दहरू पनि लेख्ने गर्थेँ। अब त्यही हो, मनको पीडा कसलाई पोख्नु त्यतिखेर अब हामीले शब्दमै कोरेर त्यो कापीमै सीमित हुन्थ्यो।
हजुर
त्यही गर्दाखेरि म एउटा साहित्य भाषा साहित्य समाज नेपाल भन्ने ग्रुपमा चाहिँ जोइन भएँ। एउटा केन्द्रीय कार्यालयमा मैले 2 वर्ष सचिव भएर काम गरेँ। त्यो काम गर्दाखेरिमा धेरैजना नेपालभरिको कलाकारहरू, त्यहाँ साहित्यकारहरूसँग भेटघाट भयो ग्रुपमा, अनलाइनमा प्रत्यक्ष पनि हामीले कार्यक्रमहरू विमोचन कार्यक्रम गऱ्यौँ। मेरो 5-7वटा हाम्रो संयुक्तमा हाम्रो गजल मुक्तक सङ्ग्रहहरू पनि प्रकाशन छन् बजारमा होइन। त्यसरी चाहिँ भेट हुँदाखेरि धेरैजना कलाकारहरू म जस्तै गाउने चाहना भएको, कला भएको, तर आर्थिकको समस्याले चाहिँ कलाकार हुन नसकेको, अगाडि आउन नसकेको धेरैजना हुनुहुन्थ्यो त्यहाँ साहित्यमा पनि। त्यतिखेर हाम्रो चाहिँ एउटा नियमअनुसार हाम्रो आइतबार सोमबार चाहिँ त्यसरी नियम हुन्थ्यो, मुक्तक गजलको शनिबार चाहिँ गीत गाउने हुन्थ्यो। त्यतिखेर गीत गाउँदाखेरि चाहिँ मैले गाएको सुनेर दैलेखको प्रकाश बाबु चन्द भाइले चाहिँ मलाई सो राम्रो लाग्यो दिदी, मेरो गीत गाइदिन जानु भनेर मलाई सुरुमै भाइले चाहिँ रिक्वेस्ट गरेर म काठमाडौँ गीत गाउन आएँ। त्यस पछाडि मैले त्यो गीत गाइसकेपछि राम्रो प्रतिक्रिया पाइसकेपछि धेरैजनाले मलाई गीत गाउने अवसर दिनुभयो। त्यसरी नै लागेँ। म पहिलो नाम चाहिँ प्रकाश बाबु चन्दलाई नै दिन चाहन्छु।
त्यसपछि तपाईँको कलाकार क्षेत्रमा प्रवेश भयो।
हजुर,
तपाईँले गाउँघरमा त्यसरी भनौँ न गाउँघरमा नै फल्नाले गीत गायो है भनेर त्यसरी चिनिने गरी कुन गीत गाउनुहुन्थ्यो तपाईँले प्रायः गाउँमा चाहिँ?
हामीले त पुरानो पुरानो हामी साना छँदादेखि आएको त्यो पुराना पुराना गीतहरू खुब गाउँथ्यौँ होइन। दाँदेको देवी देउराली अनि सानो कसको घर आँगन कुरेर बस्ने हो भन्ने त्यस्तो गीतहरू हामीले निकै गाउँथ्यौँ होइन।
तपाईँले भनौँ न बचपनमा गाउँमा आफ्नै गाउँघरमा घाँस दाउरा गर्दाखेरि जुन गाउने गीत हाम्रो दर्शकलाई सुनाइदिनुहोस्।
त्यतिखेर त हामी साना साना छँदाखेरि त पुराना पुराना भाका आउँथ्यो। त्यति पुराना भाकाहरू अहिले कस्तो प्रिय लाग्छ के राम्रो लाग्छ। अहिले आउने भाकाहरू त बरु के राम्रो छन् र जस्तो लाग्छ। त्यतिखेर गाउने भाकाहरू त पुरुषोत्तम नेउपाने दाईको गीतहरू हुन्थे। अनि ती अरू हामीले गाउने गीतहरू त ती नै हो, त्यो दाँदेको देवी देउराली होइन, त्यस्तो त्यस्तो गीतहरू गाउँथ्यौँ।
आफ्नै जन्मेको ठाउँ गाउँघरमा त्यसरी गीत गाउँदाखेरि गाउँलेले हो फल्नाले गीत गायो भनेर हौसला गर्दाखेरि तपाईँको मन साह्रै खुसी हुन्थ्यो होला होइन? र अहिले त्यो पल सम्झेर होइन, त्यो क्षणलाई सम्झेर एउटा गीत गाइदिनुहोस् कि तपाईँको गाउँघरको छिमेकीले देख्दा ओहो ऊ बेलाको गीत फेरि गाइदिन् निशाले भन्ने होस्।
मेरो माइती घर जन्मघरलाई सम्झिन चाहन्छु मैले यतिखेर। मेरो मलाई धेरै माया गरेर हुर्काउनु भएको आमा बितेपछि मलाई धेरै माया गरेर हुर्काउनु भएको मेरो भाउजू, छिमेकी भाउजू, धेरै सम्झिन चाहन्छु उहाँलाई। र मेरो जतिजना पनि मेरो जन्म ठाउँमा मेरो नातागोता दिदीबहिनीहरू हुनुहुन्छ, मेरो अहिले भदैनीहरू हुनुहुन्छ, सबैजनालाई मैले सम्झिन चाहन्छु। त्यो वनपाखामा फेरि पनि त्यस्तै गरेर कहिले होला गीत गाउने, सँगसँगै घाँस दाउरा गर्ने भन्ने जस्तो लाग्छ। म त्यही हो, धेरै वर्ष सहर बसेँ तर म अझै पनि त्यही गाउँठाउँमा गएर घाँस दाउरा गर्न मन लाग्छ अझै पनि। त्यही सम्झेर मैले एउटा हामीले सानोमा गाएको, हामीले घाँस दाउरा गर्दा गाएको चाहिँ मैले गाउन चाहन्छु है त।
हस्,
डाँडेको देवी देउराली।
पक्कै पनि।
त्यो डाँडाको पिपल र बरको, पिपल र बरको माया हो याद आउँछ आफ्नै गाउँ घरको डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी जलजली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी जलजली। Thank you so much.
यसरी पात बजाउँदै
पात बजाउँदै झर्थ्यौँ।
झर्नुहुन्थ्यो होइन? अनि हाम्रो निशाजीलाई मैले सोध्नु भुलेँ सायद होइन, हाम्रो निशाजी म्यारिड कि अनम्यारिड?
म म्यारिड हो।
म्यारिड।
म्यारिड धेरैजनाले अनम्यारिड भन्नुहुन्छ, यस्तो हो कारण फेसबुकमा चाहिँ मैले धेरै फ्यामिलीको फोटोहरू राखेको छैन। कारण अब त्यस्तै छ, अब बाबुहरूले चाहिँ त्यति फोटोहरू खिच्न पनि रुचाउँदैनन् मेरो बाबुहरूले। म अब एकैचोटि मेरो बाबुहरूले चाहिँ पढाइसकेर प्रगति गर्दाखेरि मेरो बाबुहरूको फोटो चाहिँ मैले सार्वजनिक गर्छु भनेर मैले एउटा मेरो दर्शक मेरो शुभेच्छुकहरूलाई मैले एउटा सरप्राइज दिन पनि मैले त्यति पपुलर पब्लिक मैले गर्दिनँ होइन। बाबुहरूको फोटो चाहिँ।
मैले कहिलेकाहीँ त्यो स्टोरीमा अनि त्यो बर्थडेमा राख्दाखेरि पनि बाबुले चाहिँ नराख्नु न मम्मी भन्छन् कि मेरो बाबुहरूको स्वभाव अलिकति फरक नै छ कि फोटो पनि खिच्न नमान्ने र फोटोहरू त्यति सामाजिक सञ्जालमा राख्न पनि नरुचाउने भएको भएर पनि मैले नराखेको।
हजुर
घर सल्लाहमै मलाई ससुरा बाबाले नै मेरो बच्चा अनि बच्चाको कपडा सुटकेस माथि बच्चा खपाएर मलाई बुटोल छोड्न जानुभएको त्यो दिन सम्झिँदाखेरि म अलि अझै पनि भावुक हुन्छु। मेरो ससुरा बाबाले मेरो आफ्नो नातिहरूको लागि, मेरो छोराहरूको लागि, भविष्यको लागि नै बुहारीलाई चाहिँ त्यसरी चाहिँ बुटोल छोड्न जानुभएको त्यस्तो एकदमै धेरै मिस गर्छु मेरो सासु आमा ससुरा बाबालाई। उहाँहरूले मलाई धेरै छोरीलाई भन्दा पनि अझै धेरै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, अझै पनि गर्नुहुन्छ। मैले बरु बेला बेला फोन गर्न पाएको छैन। उहाँहरूले चाहिँ नानीहरूलाई पनि धेरै माया गरेर धेरै स्याहार गरेर हुर्काउनु भएको हो। मैले यही मार्फत भन्न चाहन्छु, धेरै मिस गरेको छु। मेरो जन्म दिने आमा बुवा सरह नै हुनुहुन्छ उहाँहरू।
पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो निशाजीको श्रीमान र सासू ससुराले हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँले धेरै धेरै मिस गर्नुभएको छ। र निशाजी, यो होटलको नाम के भन्नुभएको थियो नि?
Happy momo centre.
Happy momo centre होइन? कति भयो खोल्नु भएको?
यो एक महिनाभन्दा अलिकति बढी भयो।
कतिको व्यवहार छ यहाँ? व्यवहार कतिको हुन्छ?
अहिले चाहिँ ठिकै छ, छैन भन्न पनि मिल्दैन, त्यति धेरै छ पनि भन्न मिल्दैन।
हजुर,
अहिले चाहिँ ठिक्क हामीलाई चाहिँ खर्च धान्न सक्ने गरी व्यापार छ अहिले चाहिँ।
कति कति लाखको लगानीमा खोल्नुभयो?
यो चाहिँ 7-8 लाख भेटाएको छ। हजुर।
आफैमा स्वयं गायिका, समाजसेवी र व्यवसाय पनि सबैतिर भ्याउनु भएको छ।
हजुर। त्यही म पहिला बागलुङ छँदाखेरि पनि म व्यवसायमा पनि थिएँ, समाजसेवामा पनि थिएँ र यो उसमा पनि गीत सङ्गीतमा पनि थिएँ म लगातार।
हजुर
मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्छु, पछि पनि भन्छु होइन। म निरन्तर यो आफ्नो बच्चाको जिम्मेवारी, आफ्नो कर्तव्य, समाजको एउटा दायित्व होइन, गीत सङ्गीतको आफ्नो सपना, मैले यो कुरा चाहिँ मैले छोड्दै छोड्दिनँ। मैले जुन हालतमा जुन परिस्थितिमा पनि छोड्दिनँ। मैले निरन्तर सङ्घर्ष चाहिँ गर्छु, सफल होला नहोला होइन, त्यो कुरा चाहिँ भविष्यले बताउला।
हजुर,
तर म चाहिँ सफल नै हुन्छु भनेर चाहिँ मैले अब गरिरहेको छु, तर हुने नहुने भन्ने कुरा आउने दिनले बताउने, तर मैले चाहिँ निरन्तर गरिरहेको छु।
अब हामी अन्तिम चरणमा छौँ निशाजी। हजुरले अहिले जुन गीत गाउनु भएको थियो, अहिले भनौँ न होइन, मार्केटमा जताततै त्यही गीत सुनिन्छ होइन, हामीलाई थाहा थिएन कि तपाईँले गाउनु भएको छ भनेर होइन, अहिले थाहा भयो। अब हाम्रो मिडिया मार्फत हजुरको त्यो जुन सारङ्गी रेटेर भन्ने गीत गाएर हामी अन्त्यमा।
ए सारङ्गी रेटेसी गीत मैले गाउने अवसर पाएँ, मेरो लागि अहोभाग्य नै हो।
हजुर
विशाल छेत्री भाइ विदेशमा हुनुहुन्छ अहिले यतिखेर, मेरो गाउँले आत्मीय भाइ हो।
हजुर
भाइले चाहिँ पहिलो एल्बम सारङ्गी रेटेसी गीत निकालेको, भाइले चाहिँ मलाई आवाज दिने एउटा अवसर दिनुभएको हो। खेम सेन्चुरी मेरो फेभरेट कलाकार पहिलेदेखिको, उहाँसँग गाउने अवसर पाएँ।
हजुर
र सुनिल छेत्री पनि राम्रो डान्सर हुनुहुन्छ, राम्रो उहाँले कोरियोग्राफर गर्नुभएको छ, आफै डान्स गर्नुभएको छ, आफै निर्देशक गर्नुभएको छ, उहाँ पनि मेरो फेभरेट कलाकार।
हजुर
कुशल बेलबासेको शब्द छ यसमा, कुशल बेलबासे पनि मेरो फेभरेट कलाकार हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष लाइभ दोहोरी पनि गाउने अवसर पाएँ। गर्दाखेरि यो टिममा चाहिँ सबैजना राम्रा कलाकार जोडिनु भएको छ, उहाँसँग म जोडिन पाउँदाखेरि चाहिँ म आफूलाई अभाग्य ठानेको छु। र दिनेश थापा हुनुहुन्छ युनिक भिजनको, उहाँको पनि एकदमै ठुलो भूमिका छ, उहाँले पनि लगानी गर्नुभएको छ यो गीतमा। युनिक भिजनबाट नै आएको छ यो गीत चाहिँ। हाम्रो नयाँ नयाँ धेरै थिएन यो उसमा चाहिँ सब्सक्राइब, तर यो गीतले चाहिँ एकदम धेरै राम्रो सब्सक्राइब पनि बढाएको छ र 2 हप्तामा चाहिँ अब समथिङ 8 लाख क्रस हुन लागेको छ गीतले।
हजुर, जस अहिले मार्केटमा त्यही गीतको मात्रै माग छ।
हजुर, धेरैजनाको राम्रो प्रतिक्रिया आएको छ, धेरैजनाले फोन गर्नुहुन्छ गाउँबाट पनि, तेरो गीत बजिरहेछ भन्दा खुसी लाग्छ, सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ।
हजुर
अब आउने दिनहरूमा पनि निशा श्रेष्ठलाई यस्तै धेरै माया गरिदिनु होला। अब धेरै गीतहरू अझै ल्याउँदैछु बजारमा, म आफै शब्द पनि कोर्छु, शब्द कम्पोज पनि गर्छु।
हजुर हजुर
अब आउने गीतहरू चाहिँ मेरो शब्दमा आउँदैछ, माया गरिदिनु होला भन्दै मैले सम्पूर्ण होल युनिटलाई सम्झिन चाहन्छु।
हजुर।
यहीँबाट सारङ्गी रेटेसीको होल युनिट र विशेष गरी विशाल भाइलाई सम्झिन चाहन्छु। सम्झिन चाहँदै मैले यो सारङ्गी रेटेसी एउटा टुक्का गीत गाउन चाहन्छु। आफै बुन्थे म जाने डोलीमा तिम्रै हुन पाए त भोलिमा सारङ्गी रेटेसी, जानै मन लाउँदैन तिमीलाई भेटेसी, जानै मन लाउँदैन तिमीलाई भेटेसी।
युट्युबमा आएको छ, सबैजनाले हेरिदिनु होला। Thank you.
यति मिठो गीत बजारमा आइरहँदाखेरि अहिले भनौँ न बजारमा मार्केट एक गीत लिँदाखेरि
हाम्रो समाजमा त्यही त छ, अब एउटा इच्छा सपना अनुसार अब बुहारी मान्छे बच्चाको आमा त्यो जानु हुँदैन।
हजुर
एउटा छोरी मान्छे अर्काको घर गइसकेपछि त कुटो कोदालो गरेर गोबर सोरेर घाँस काटेर मेलापाटा गरेर छोराछोरी पालेर बस्नुपर्छ भन्ने हाम्रो समाजमा अझै पनि विद्यमान छ। अब हाम्रो देश चाहिँ हाम्रो समाज विकसित हुनुपर्छ, हाम्रो हरेक मान्छेको सोच विकास हुनुपर्छ होइन, विकसित हुनुपर्छ। अनि पो बल्ल हाम्रो समाज विकसित हुन्छ, हाम्रो समाज सभ्य बन्छ, देश सभ्य बन्छ।
हजुर
त्यही भएर पुरानो ढुङ्गे युगको सोच, साँघुरो सोच चाहिँ कसैले पनि नराखिदिनु होला।
हजुर
म चाहिँ सङ्घर्ष धेरै, मेरो सासू ससुरा आमा बुवाले चाहिँ मलाई त्यति उ गर्नु भएन कि यो सङ्गीत क्षेत्रमा चाहिँ सपोर्ट नै गर्नुभयो, तर हस्बेन्डले चाहिँ एकदमै बाधा नै गर्नुभएको थियो सुरुमा चाहिँ। म चाहिँ यो क्षेत्रमा धेरै सङ्घर्षै गरेर लागेको, म गर्छु नै भनेर छोराहरूको चाहिँ एकदम सपोर्ट गर्नुपर्छ भनेर बाबुहरूको धेरै सपोर्ट भएको भएर म लागेको यो क्षेत्रमा चाहिँ।
हजुर। ए अब हामी अन्तिममा छौँ। मैले सोध्न भुलेका कुराहरू र तपाईँलाई यस्तो कुरा मलाई भन्न मन लागेको हुन्थ्यो भनेर तपाईँ जिज्ञासा छ भने हाम्रो मिडिया मार्फत सुनाइदिनुहोस्।
धेरै कुराहरू त मेरो मनको कुरा हजुरहरूले राखिदिनु भयो होइन, राखिदिइसक्नु भयो, धेरै कुरा मैले भनिसकेँ। सचिन बाबुको कुरा लिएर जहिले पनि मिडियामा किन बोल्छ भनेर भन्नुहुन्छ। सचिन बाबुको राम्रो भविष्य होस् भनेर, सचिन बाबुको एउटा अधिकारको लागि पनि होस् भनेर म बोलेको हो। मैले चाहिँ कसैको चरित्र हत्या गर्न बोलेको छैन होइन, त्यो कुरा आफ्नो ठाउँमा छ। र मलाई सोधे हुन्थ्यो भन्ने त्यस्तो त छैन होइन, धेरै कुरा सोध्नुभयो, मैले धेरै कुरा सेयर गर्ने मौका पाएँ, मलाई धेरै खुसी लाग्यो। र मैले यो मिडिया मार्फत मैले के भन्न चाहन्छु भने अहिले जुन सचिन बाबुको कुरा लिएर, सचिन बाबुको बाबा र मम्मीको कुरा लिएर सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेछन्। हाम्रो युट्युब मिडियाको साथीहरूलाई पनि मैले अघि नै पनि भनिसकेर अझै पनि फेरि भन्छु, कुन कुरा चाहिँ सार्वजनिक गर्ने, कुन कुरा नगर्ने भनेर पनि धेरै कुराहरू मर्यादा ख्याल गर्नुहोला, त्यो पनि होइन। किन भन्दा मिडियाको एकदम ठुलो हात छ यो कुरामा चाहिँ। हाम्रो समाज सभ्य समाज बनाऊ, सभ्य समाजको निर्माण गरौँ, सभ्य देश बनाऊ होइन, त्यो कुरा भयो। अनि अर्को कुरा हाम्रो समाजमा दिदीबहिनीहरू अहिले पछिल्लो समय श्रीमानको माया पाउँदा पाउँदै पनि श्रीमतीले छोराछोरी छोडेर अर्कोसँग भागिदिने, फेरि अर्कोको पनि एकजनाको कारणले गर्दा 5 जना 6 जनाको फ्यामिलीहरू तहस नहस भइरहेको छ, त्यस्तो कुराहरू। अनि एकजना घरमा श्रीमती छँदा छँदै पनि अर्को श्रीमानले फेरि अर्को श्रीमती ल्याइदिने, अर्काको श्रीमती ल्याइदिने, अर्काको श्रीमानले अर्काकै श्रीमती ल्याइदिने गर्दाखेरि दुई घरको तिन घरको फ्यामिलीहरू चाहिँ एकदमै खुसी चाहिँ तहस नहस भएको छ होइन। त्यस्तो धेरै विकृतिहरू आएको छ हाम्रो समाजमा, त्यसो चाहिँ नगरिदिनु होला प्लिज भन्न चाहन्छु। आफ्नो कारणले सिङ्गल हुनुहुन्छ भने आफ्नो खुसी अनुसार समाजले पचाउन सक्ने गर्नु होला। छोराछोरी भएको मान्छेले चाहिँ त्यसरी छोराछोरी छोडेर अर्कोसँग जाने त्यसो चाहिँ नगरिदिनु होला। किन भन्दा आमा भन्न सजिलो छ, बन्न गाह्रो छ। जन्म दिएर मात्रै कहिले पनि कोही पनि आमा बाउ हुँदैन, जन्म दिइसकेपछि त्यो दायित्व पुरा गर्नु सक्नुपर्छ। हाम्रो समाज कस्तो छ, संस्कार कस्तो छ, त्यो अनुशासन मर्यादामा बस्नुहोला, नियममा बस्नुहोला भन्न चाहन्छु। र छोराछोरीको खुसीको लागि आमा बुवाले एउटा सपना, आफ्नो इच्छा आकाङ्क्षा, आफ्नो सिङ्गो जिन्दगी समर्पित गरेर सन्तानलाई चाहिँ खुसी दिनुहोला भन्न चाहन्छु यो मिडियामा।
पक्कै पनि तपाईँको यो व्यवसाय र समाजसेवी लगतै तपाईँको यो कलाकार क्षेत्रमा भोलिको दिन तपाईँलाई आज हामीले अन्तर्वार्ता तपाईँको यहाँ लिएको छ भने भोलि अन्तर्वार्ता लिनु पर्दाखेरि तपाईँको सुटिङ स्पटमै होइन एकदम बिजीको आधारमा हामी तपाईँलाई सुटिङ स्पटमै अन्तर्वार्ता लिन पाऊँ, यही भन्दै तपाईँलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई नि, मेरो घर दैलोसम्म आएर, यो मोमो सेन्टरमा आएर, मेरो व्यवसाय सम्म आएर हजुरहरूले मेरो मनको कुरा सबै सामु पुर्याइदिने एउटा माध्यम बनिदिनु भयो। यहाँसम्म आएर यति धेरै दुःख गरिदिनु भयो अनि हाम्रो प्रत्यक्ष चिनजान पनि भयो। आगामी दिनहरूमा हजुरहरूसँग हामी एउटा कलाकार र पत्रकार भनेको एउटा नङ मासुको सम्बन्ध हुनुपर्छ। आगामी दिनहरूमा पनि हाम्रो सम्बन्ध, हाम्रो सद्भाव, हाम्रो आत्मीयता कायम रहोस् भन्दै सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।